Welcome back to my vlog, it's me Rima's Gurung. म चाहिँ अब एकछिन दाइकोमा जान लाग्छु। मैले राति भ्लग मात्रै बनाउँछु भन्थेँ, तर अहिले 5-6 बजेछ यता कतार। तर यतातिर जे होस् 5-6 बजेतिर हल्का शीतल हुँदो रहेछ है, मजा आउँदैछ अलिअलि हिँड्न। दिउँसो त लास्ट गर्मी हुन्छ, तर अहिले चाहिँ ठिकै छ मौसम, त्यस्तो गर्मी छैन। ए काम गरिरहेछ दाइ यार। गाह्रो छ, गाह्रो छ, अझै पनि गर्न गाह्रो छ। म हजुरलाई एउटा उयो देखाउँछु क्या, यहाँ कतारमा के अब कहिले कस्तो पैसा हुँदैन नि त, अनि यताको मान्छेहरूले, यहाँ कतारको मान्छेहरूले के, यहाँको बासिन्दाहरूले यस्तो त्यहाँ राखिदिन्छ क्या फ्रिज। यहाँ फ्रिज छ है, यहाँ चाहिँ फ्री हो क्या, जति जे खायो भने पानी हुन्छ, कहिले जुस हुन्छ, कहिले के हुन्छ, जे खायो भने केही हुँदैन यहाँदेखि। हामी चाहिँ पुग्न लागिसक्यौँ दाइकोमा। अब दाइकोमा एकछिन त्यहाँ कुरा सुरा बुझेर दाइले बोलाउनु भएको, त्यसपछि फेरि हामी फेरि फर्किन्छौँ उता आफ्नो रुममा। त्यसपछि बाटोमा भ्लग बनाउँला। यसरी काम गर्छ केटा हो, हेर। ल गाइज, म चाहिँ भर्खरै दाइको रुमबाट आएको। अघि त हल्का घाम जान लाग्थ्यो, अहिले त बाबा, अहिले चाहिँ हामी हाइवेमा आछौँ। अब यसो घुम्न पऱ्यो क्या, दाइ अगाडि छ, म चाहिँ पछाडि छु। यो चाहिँ हाम्रो हाइवे हो मेन। यहाँ चाहिँ हल्का सामानहरू पाउँछ यतातिर। त्यही हो, अब अघि चाहिँ मैले भ्लग बनाऊँ कि नबनाऊँ भनेर सोचिरहेको थिएँ, अब बनाइहालौँ। अब हल्का फुल्का बानी बस्छ नि त बिस्तारै बनाइराख्यो भने, त्यही भएर हल्का अब सुरुवात पनि हो, बिस्तारै बिस्तारै राम्रो हुन्छ कि, त्यही भएर अब बनाइराख्छु टाइम पायो भने चाहिँ है। यहाँ त गाडीहरू यस्तो कुजाउँछ क्या, फेरि गाडी नदेखायो भने गाडी देखेकै हुन्छ फेरि। अब बिस्तारै जाडो दिन आउँदैछ कतारमा, अब मजा आउँछ छुट्टी भएको बेला चाहिँ घुम्न। तुमरी पसन्द हाम्री पसन्द सबकी पसन्द कमला पसन्द, तर यहाँ पाउँदैन। म त गुट्का खान छोडिदिएको जमानामा, बिचमा रक्सी खाने बानी बसेको थियो भयङ्कर। हेर यो चाहिँ हाम्रो यो तलाबाद भन्ने डेलिभरी हुन्छ क्या, केटाहरूले यस्तो भयङ्कर बाइक कुदाउँछ यार। हेर न गाडीको स्पिड हेर, स्पिड बाप। सनम त लखर लखर एक्लै हिँड्दैछ यार उहाँ। तर रातिको भ्यू चाहिँ बवाल हुन्छ क्या यतातिर विदेशतिर। First time in the history. एउटा केटीले हेरिरहेको छ है मलाई, मैले भ्लग बनाइरहेको छु नि त। यहाँ चाहिँ एकछिन ट्राफिक। बिल्डिङहरू त बवाल बवाल छ, बिल्डिङ जिन्दगीमा नदेखेको बिल्डिङ पनि देखिन्छ यार। ल मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला बिस्तारै है। अब अहिले चाहिँ त्यति खासै राम्रो चाहिँ बनाउन सकिरहेको छैन, अब आफ्नो बेस्ट दिइरहेको छु मैले, सकेसम्म राम्रो बनाउने प्रयास गरिरहेको छु। अब साथ दिनु होला यही भन्न चाहन्छु अहिलेको लागि। त्यही भएर अब जति छ त्यतिमा काम चलाउनु होला, हल्का हल्का देखाउँछु के अरे यताको भ्यूहरू। अहिले चाहिँ हामी एक राउन्ड घुमेर आएको छौँ क्या म र दाइ। आज चाहिँ त्यति पसिना आएको छैन, शीतलै छ हल्का। मेरे हालात ऐसे हैं कि मैं कुछ कर नहीं सकता। मजा आइरहेको छ एकछिन। हामी चाहिँ अब खासै त्यति घुम्दैनौँ नि त, त्यही भएर अब साँझ साँझ घुम्ने बानी बसालेछौँ। यहाँ चाहिँ बस बवाल लाग्छ यार।
हाम्रो बिरालो दाइ, बिरालो त फेरि बहुत सस्तो हो क्या यहाँनिर। है बाबु बाटो छ र यहाँ त बाटो बाटोमा गाडीहरूमा बस्छ क्या, पुरा गाडीको माथि बस्छ बिरालो, केही भन्दैन यताको मान्छेहरूले, राम्रो हुन्छ भन्छ क्या यताउता। हाम्रो नेपालतिर देख्यो भने त बाबा कस्तो गर्छन् हामीले। यहाँको बिरालोहरू त खतरा हो क्या, मान्छेको अगाडि आउँछ। हाम्रो नेपालमा त बिरालोहरू हाम्रो अगाडि आउनै खोज्दैन। ल यति भन्दै केटा अब रुम पुग्न लाग्यौँ। अघि रुमदेखि निस्केको थियौँ, अब चाहिँ हामी कोठाभित्र जान्छौँ। ल गाइज टेक केयर,